छानी छानी उजुरी हाल्छु, एक एक गरी कारवाही गर्छु भन्दै निवर्तमान गृहमन्त्री सुदन गुरुङ रिसले चुर भए।
यो त व्यक्तिगत चरित्र हत्याै भयो कि सबैको विरुद्ध उजुरी हाल्ने हो। जसरी मेरो पछाडि उनीहरू लागेछन्, म पनि अब उनीहरूको पछाडि लाग्ने हो। अब त्यति मात्र कुरा हो।
आजदेखि लाग्नु।
छन् धेरैजनाहरू होइन, मेन कुरा त्यही नै हो।
मन्त्रीज्यू है, हिजोको गृहमन्त्रीज्यू भनौँ न, फिलहाललाई हुनुहुन्न, गृहमन्त्रीज्यू सुदन गुरुङ सरले जुन यो होटलमा गयो केटीसँग बसो भनेर यो न्युजहरू छापछाप्ती भएको थियो नि, हो यसको लागि प्रेस काउन्सिलमा गएर उजुरी दर्ता गराउनु भएछ गृहमन्त्री सुदन गुरुङज्यूले। यो मेरो पर्सनल कुरा हो, मेरो पारिवारिक कुरा हो। यो कुरालाई तोडमोड गरेर मेरो राजनीतिक र मेरो प्राइभेट लाइफ नै लाई असर गर्ने गरी यो तोडमोड भएर यो न्युज आइरहेछ। यसको सत्य तथ्य छानबिन होस् र कडाभन्दा कडा कारवाही होस्। मेरो आफ्नो पर्सनल लाइफ पनि हुन्छ, मैले परिवारसँग जाँदाखेरि यस्ता यस्ता खालको कुरा आइरहेछन्, यो जसले गरे हो खै यस्तै यो दिनेश थापा के नाम रहेछ, कडाभन्दा कडा कारवाही होस् भनेर गृहमन्त्रीज्यू है, हिजोको हाम्रो गृहमन्त्रीज्यू भोलि पनि फर्केर त उहाँ आउँदै हुन्छ, फिलहाललाई हुनुहुन्न, फिलहाललाई प्रधानमन्त्री बालेन्द्र शाहज्यू आफैले गृहमन्त्री सम्हाल्दै हुनुहुन्छ। यहाँ हेरौँ त, सही गर्नुभयो गृहमन्त्रीज्यू भइ। ल त होइन, मान्छेको एउटा पर्सनल लाइफ हुँदैन, किन हुँदैन हो? हाउ कस्तो के साह्रो खेदो गरेको, लु निकाल अब यहाँ, बुझ्या हो नि, तिमीहरूको प्रहरीले यसरी ब्यान्ड बजाउँछन् नि अब। तेरीमा कुकुरहरू कस्तो गरी खान दिँदैनन् यार। काहीँ म मिनरल कुन दिन मिनरल वाटरको बोतल यसो त्यो बोतलबाटै त्यो ठाडो घाँटी बारेर त्यो पानी पिउँदै गरेको देख्यो भने यिनीहरूले त्यो बोतलभित्र चाहिँ 40%को रक्सी थियो भन्न बेर लाउँदैनन् क्या यिनीहरूले। राम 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 राम। अब बोला ल, अब बोला है, त्यहाँ सोध्दै त आइपुग्छ नि प्रहरीहरू, अनि बोल्नु ल, अनि निकाल्नु कहाँ रहेछ, को रहेछ, के रहेछ, बा अर्काको श्रीमती हुन् कि बा दिदी बहिनी थिए कि कोही थिए कि, खोजेर निकाल तिमीहरू।
सुदन दाईले त कम्प्लेन फाइल गर्दैछन् बाबु, तिमीहरू पत्रकारहरूको विरुद्ध कम्प्लेन फाइल भएछ। अब तिमीहरू के साह्रो निजी खोजी गरे बाबु, अर्काको पर्सनल लाइफमा तिमीहरूलाई के साह्रो चासो। एक दिन बुढाबुढी सुतेकै ठाउँमा क्यामेरा लिएर छिर।
मान्छेले एउटा लेभल हुन्छ क्या, त्यहाँसम्म मात्रै सहन्छ, त्यसपछि सहँदैन। त्यस्तै भएको छ क्या हाम्रो सुदन दाइले त दिनुभएछ त आज प्रेस काउन्सिल नेपालमा चाहिँ उजुरी दिनुभएछ त, भ्रमपूर्ण समाचारहरू फैलाएको भन्दा दिनु भनेको छ त, ठिक्क पर दिनुपर्छ क्या। मान्छेको व्यक्तिगत जिन्दगीमा कहाँ गयो अरे, के गर्यो अरे, कसरी खायो अरे, खायो कि खाना, सुत्यो कि सुतेन, को केटी लिएर गयो अरे, मान्छेको मिटिङ हुँदैन, रिसोर्टमा जानै नहुने होइन, केटी साथी हुँदैन नि त कोही पनि, मिटिङ हुँदैन, अफिसको काम हुँदैन, केटा र केटी कहीँ देख्नै नहुने, कि केटीले उजुरी हालेको हुनु पर्यो यो विरुद्ध यस्तो भएको छ भनेर होइन, कि चाहिँ अब कसैले लो मसँग यसले दुर्व्यवहार गर भनेको हुनु पर्यो। ए सहमतिले त गच नै भने पनि छोडिदिए हुन्छ क्या, केही काम पाएनौ, काम पाएको थिएनौ नि होइन, हिजो अस्ति 2-3 दिनदेखि ठिक्क पर्यो। तिमीहरूलाई त मलाई यस्तो गरेको हेर्न मन छ नि, तिमीहरूलाई त के भन्नु, मेरो बारेमा पनि अलिक सोचेर बोल्ने गरे है मिडियाहरूले पनि होइन। म त फेरि ठ्याक्कै घाँटीमा क्याक्राक्कै समातेर पासो लाग्ने गरेर बनाइदिन्छु म त फेरि, म त त्यस्तो भइसकेँ क्या, म त सहँदै सहन्न क्या, सहन सक्नेसम्म मात्रै मान्छेले सहन्छ, सहने लेभल माथि भएपछि सहँदैन। यो समाचार सुनेर कम्ती खुसी लाग्यो, मेरो हड्डी हाँसेको छ, दिल हाँसेको छ। हो यस्तो हो क्या गर्ने। अब देखाओ त तिमीहरूको के रहेछ औकात, देखाओ त होइन, कुन कुन मिडियाले गरेको थियो देखाओ तिमीहरूको औकात हेरौँ ल। अचम्म छ, अचम्म छ, मान्छेको खेदो खन्ने नि एउटा तरिका हुन्छ यार। हुँदा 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 कहाँ गएर चाहिँ केटी मान्छेसँग बसेको फोटो भेटियो अरे। फोटो भेट्दैमा के भयो त तँलाई होइन, फोटो भेट्न नहुने। ल अब ल मन्त्रीले बिहा गर्न हो नि, पहिलाको मन्त्रीहरूले बिहा गरेको थिएन, मानिलिउँ ल, अब केटीसँग जानुपर्छ, केटीसँग बस्ने नहुने, चिया खानै नहुने, गफ गर्ने नहुने, अब म नि कहिलेकाहीँ बसेर चिया मासु खाउँला, खानै नहुने होइन। नियत सफा हुनुपर्छ, सबै कुरा सफा हुन्छ। त्यो भएर पहिला अरूलाई हेर्ने दृष्टि भन्दा पनि आफू कस्तो छु भनेर मनन गरौँ है, सोचौँ। मलाई चाहिँ यो सुदन दाईले यो मिडियामा जुन दिनुभयो नि अहिले होइन, मिडिया विरुद्धको उजुरी, एकदम खुसी लागेको छ, धन्यवाद। यस्तै गर्नुपर्छ, हावा र भ्रामक समाचार फैलाउनेलाई त अङ्कुशी लगाइदिनुपर्छ, अब त छोड्नै हुँदैन।
भ्रामक झोले युट्युबे मिडियाहरूलाई सुदन गुरुङको कडा झापड। पूर्व गृहमन्त्री सुदन गुरुङले भ्रामक समाचार लेख्ने मिडिया विरुद्ध प्रेस काउन्सिल र साइबर ब्युरोमा जाने चेतावनी दिएका छन् र कसैलाई नछोड्ने पनि उनले चेतावनी दिएका।
अहिले सामाजिक सञ्जालमा एउटा गृहमन्त्रीको विषयमा के विषय भाइरल भइरहेको छ, के विषयमा चाहिँ समाचार आइरहेको छ त भन्दाखेरि सुदन गुरुङ केटी लिएर रिसोर्टमा गयो र उक्त भिडियोहरू प्रहरीले नियन्त्रणमा लिएको छ भन्ने आयो क्या।
अनि गृहमन्त्री अविवाहित मान्छे, उसले केटी लिँदा चाहिँ कहाँ के समस्या भयो? कुनै केटीले मलाई बलात्कार गर्यो, म माथि चाहिँ अभद्र व्यवहार गर्यो, म माथि चाहिँ करनी गर्यो भनेर कसैले रिपोर्ट गरेको छ? रिपोर्ट गरेको छ होइन भने उसको त त्यो व्यक्तिगत जीवन होला नि। एउटा अविवाहित मान्छे गर्लफ्रेन्डलाई घुमाउन लियो होला, अरू कसैलाई घुमाउन लियो होला। मैले यो गृहमन्त्री चाहिँ रासोपाको मान्छे हो, गृहमन्त्रीको समर्थन गर्न खोजेर गरेको होइन, तर मन मिल्छ भने कुनै केटी उसँग राजी हुन्छ अथवा स्वेच्छाले उसँग चाहिँ डेटिङ जान तयार हुन्छ भने यसमा चाहिँ चित्त दुखाउनु पर्ने विषय के छ? एउटा अविवाहित मान्छे, एउटा यङ गृहमन्त्री, अनि गृहमन्त्री भन्दैमा उसले चाहिँ कसै त डेटिङै गर्न नहुने, उसका चाहिँ गर्लफ्रेन्डै हुन नहुने, त्यस्तो त होइन होला नि। कुरा यति हो, कसैमाथि अत्याचार गर्न भएन, कोही केटीमाथि जबरजस्ती करनी गर्न भएन। तर एउटा यङ छ, एउटा ह्यान्डसम छ, एउटा गृहमन्त्रीले चाहिँ स्वेच्छाले चाहिँ कोहीसित डेटिङ जान हुँदैन? कुनै मान्छेलाई चाहिँ मन मिलेर चाहिँ रिसोर्टमा जानलाई के समस्या भयो? अब यो विषयमा चाहिँ कतिपय मान्छेले विरोध गरिरहेका छन्। यो रासोपाको मान्छे मात्रै होइन, अब सुबाङ नेम्बाङकै कुरा गरौँ, उनी चाहिँ यङ छन्। अब उनीले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई अथवा कसैलाई चाहिँ मन मिलेर चाहिँ रिसोर्टमा घुमाउन लान्छन् भने यसमा टाउको दुखाउनु पर्ने कुरा के छ? कसैले उजुरी दिएको छ, कुनै केटीले चाहिँ म माथि जबरजस्ती गर्यो, यसले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ केही कुरा गरेको छ? होइन भने कसैको व्यक्तिगत जीवन हुँदैन। सार्वजनिक पदमा आउने बित्तिकै अथवा कोही नेता हुने बित्तिकै उसको व्यक्तिगत जीवन हुँदैन। उसले के खायो, उको केटीसँग हिँड्यो, यस्तो त वाहियात कुराहरू गर्नु हुँदैन। किनकि मान्छेका व्यक्तिगत जीवन हुन्छन्। एउटा मानवताको हिसाबले पनि सोच्नुपर्छ क्या। तपाईँसँग हुने जस्तो संवेदना, तपाईँसँग हुने जस्तो भावना के सुदन गुरुङसँग छैन होला त? तपाईँले केटी घुमाउनु हुने, तपाईँ चाहिँ डेटिङ जानु हुने, सुदन गुरुङ जानु हुँदैन। कुरा यति हो कि केटीले चाहिँ म माथि जबरजस्ती गर्यो अथवा म माथि चाहिँ दुर्व्यवहार गर्यो भन्ने कुरा आएको छ भने कुरा गर्न पर्यो, होइन भने केटी घुमाउन लियो यस्तो उस्तो भनेको यो सुहाउँदैन क्या। यङ मान्छे, एउटा उमेर भएको मान्छे, जवान मान्छेले मन मिल्छ भने लिन्छ त घुमाउन, त्यसमा चाहिँ चित्त दुखाउनु पर्ने, त्यसमा चाहिँ खुजिनी गर्नुपर्ने, यो एकदमै वाहियात कुरा हो। किनकि उनी अविवाहित पनि छन्। यस्तो कसैको व्यक्तिगत जीवन यति धेरै खोतल्नु हुँदैन।
Breaking news.
सुदन गुरुङ युवतीसँग
पूर्व गृहमन्त्री
र प्रधानमन्त्री किन नबोलेर बल्ल बुझिरहेको छु कि
सुदन गुरुङ र युवती भनेर समाचार भाइरल भइसकेपछि
सुदन गुरुङ युवतीसँग बास बस्न गएको रिसोर्टबाट प्रहरीले सीसीटीभी फुटेज जफत गरे।
सुदन गुरुङ एकदमै रिसाउनु भएको छ।
यो त व्यक्तिगत चरित्र हत्याै भयो कि
उहाँले आफ्नो प्राइभेसी हनन भएको भनेर आरोप लगाउनु भएको छ।
होइन, सबैको विरुद्ध उजुरी हाल्ने हो।
उहाँको पछि लाग्नेहरूलाई उहाँले उजुरी पनि दिइसक्नु भएको छ।
गुरुङ युवतीसँग बास बस्न गएको सिन्धुपाल्चोकको भोटेकोशी हेली रिसोर्टबाट प्रहरीले त्यहाँका कर्मचारीको मोबाइल सहित सीसीटीभी फुटेज नियन्त्रणमा लिएपछि
सुदन गुरुङको पछि को लागेको छ त आखिर? सुदन गुरुङलाई किन गृहमन्त्री पदबाट निकालियो?
हल्ला त फेरि बाहिर तपाईँको फेरि राजा ल्याउने भन्ने कुराहरू छ कि के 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 भनेर हल्ला छ। तपाईँहरू त्यहाँ राष्ट्रपतिसँग
सुदन गुरुङलाई किन रासोपाले सेक्युरिटी दिइरहेको छैन? सुदन गुरुङलाई किन रासोपाले हेपिरहेको छ?
महिला भन्दा नि युवती लिएर गयो क्या त्यो।
सुदन गुरुङलाई यसरी नाङ्गे झार पार्न किन खोजिँदैछ? सुदन गुरुङले न्याय पाउनु पर्यो।
सुदन गुरुङलाई पनि पत्रकारहरूले अति नै गरेर क्या बसी खानै नदिएर चाहिँ सुदन गुरुङले आज कम्प्लेन फाइल गरेका रहेछन् प्रेस काउन्सिलमा होइन। नेपालमा पत्रकारहरूले अति नै गर्न थालिराखेका छन् क्या होइन। हामीभन्दा ठुलो कोही पनि होइन जस्तो तरिकाबाट पत्रकारहरूले अहिले त्यस्तो व्यवहार गरिराखेका छन् क्या। अब सुदन गुरुङ अब आफैमा एउटा अविवाहित मान्छे होइन, विवाह नभएको एउटा पुरुष है। अब ऊ चाहिँ अब कुनै केटीसँग अब रिसोर्टमा गयो भनेर अब त्यो न्युज बनाइराखेका छन् क्या होइन। अब त्यहाँ भएको सीसीटीभी फुटेजधरि लिक गरेर अब उसलाई चाहिँ हुन्छ नि अति नै क्या अति नै अब पेल्न थालिसके पछाडि सुदन गुरुङले पनि अब सहनै नसकेर त्यसरी गएर चाहिँ अब उजुरी दिएका हुन् जस्तो मलाई लागिराखेको छ होइन। हिजो भर्खर बनेको गृहमन्त्रीलाई त अब यिनीहरूले यतिसम्म पेल्न खोजिराखेका छन् भनिसके पछाडि पहिला के काम गर्छु भन्ने मान्छेहरूलाई मिडियाले अब कति खेदे होला होइन, कति डर देखायो होला, कति त्रास देखायो होला होइन। तपाईँहरू यहीँबाट आफै पनि बुझ्न सक्नुहुन्छ। यो मिडिया पनि हुन्छ नि त्यो माइक र क्यामेरा बोकेकै भरमा जे पनि गरिदिने कि आफ्नो लाइक र भ्युजको लागि होइन, थोरै डलर आउँछ भनेर। अब यिनीहरू कुन दिनदेखिबाट बुढाबुढी सुतेकै ठाउँमा पनि नजालान् भनेर पनि भन्न सकिँदैन क्या होइन। यस्तो पत्रकारिता चाहिँ नगर यार, यस्तो नगर क्या। म त अझै पनि भन्छु होइन, देश बिगार्नमा नि नेताहरूको भन्दा डबल हात चाहिँ नेपालमा पत्रकारको छ क्या।
यो पत्रकारहरूलाई नसुधारेसम्म यहाँ हुनेवाला केही पनि छैन होइन। मान्छेको आफ्नो प्राइभेसी भन्ने हुँदैन, प्राइभेट लाइफ भन्ने हुँदैन। केटीसँग हिँड्नु नि अपराध हो र भने क्या होइन। केटीलाई त्यहाँ केही अन्याय गरेको भएदेखि होइन, कुनै अपराध गरेको भएदेखि चाहिँ अब बाहिर ल्याउन मिल्छ क्या। अब त्यहाँ भएको सीसीटीभी फुटेज बाहिर ल्याएर देखाउन खोजेको चाहिँ के हो भने क्या, मन्त्रीहरू अब नेताहरू चाहिँ अब त्यसरी केटीहरूसँग हिँड्नै नहुने हो र भने क्या होइन। अचम्म छ यार नेपालमा यार, कहीँ नभएको जात्रा नेपालमा हुन्छ क्या होइन। जे पनि देखाइदिएका छन्, जसो पनि गरेका छन्। तपाईँहरूलाई अब यो कस्तो लागेको छ? सुदन गुरुङले अब यसरी हुन्छ नि प्रेस काउन्सिलमा गएर अब यसरी कम्प्लेन गरेको चाहिँ राम्रो या नराम्रो, तपाईँहरूलाई के लाग्छ अब कमेन्ट गर्नु होला होइन। मेरो विचारमा चाहिँ एकदमै राम्रो गरेका हुन् क्या। यो पत्रकारहरू चाहिँ सुधार्न जरुरी छ क्या नेपालमा फर्स्टमा क्या होइन। यिनीहरूले जे पनि लेखिदिने क्या, जे पनि लेखिदिने।
अरे यार, प्रचण्डको सपोर्टर र बालेन शाहको सुदन गुरुङको सपोर्टरहरू एकचोटि हेर्न राम्रोसँग, छर्लङ्ग छुट्टिन्छ क्या है। प्रचण्डको सपोर्टरहरू कस्तो छ? कोही आफ्नो छोराछोरीको पढाइको खर्चको लागि होइन, काठमाडौँमा कोठा भाडा तिर्नको लागि, रासन पानीको लागि, जस्तै लु त्यो स्मृति तिमिल्सिना दाँतहोडी जस्तो, त्यो अर्को उताको त्यो रावल भन्ने तोतले जस्तो होइन, हली बसेको केटाहरू के होइन, कोही कतातिर कुल्ली काम गरेकोहरू, तिनीहरू मनदेखि बोले हो, मनदेखि बोले हो। बालेन शाह र सुदन गुरुङको लागि ज्यान दिएर बोल्ने लाग्ने मान्छेहरूको एकचोटि अनुहार हेर के, अनि एकचोटि हैसियत दाँत एकचोटि है, बुझ्यो नि। खुल्ला मनले, स्वच्छ मनले, पवित्र मनले, खुल्ला विचारले सहयोग गर्ने मान्छे हो क्या हामी भनेको। सुदन गुरुङको, बालेन शाहको सपोर्टरहरू त्यस्तो छ कि कहाँ त्यो जङ्गली प्रचण्ड आतङ्ककारी जसले देश ध्वस्त बनाएर 17,000 गरिबको छोराछोरी मारेर आउने, त्यस्तोको सपोर्टरहरू सही मान्छे हुन्छ? बात गर्छ, सरम हुनुपर्छ है अलिकति।
सुदन गुरुङको अहिले केटी लिएर रिसोर्टमा गएर खाना खायो भनेर एकदमै चर्चा रहेछ बजारमा। ए बाबा, विपक्षीलाई त के खोज्छस् काना आँखै भएको रहेछ है। अब उनीहरूको के छ भने काँच पाइनस बुहारी पाडाको के जाति भने जस्तै उनको काम हो, यति पाउनुपर्छ त्यसलाई बढावा गराउँदछ। ए बाबा, सुदन गुरुङ अविवाहित मान्छे, उसको लभ हुनु अफेयर हुनु केही ठुलो कुरो होइन। लभ गर्न पाउनुपर्छ, चाहे त्यो छोरा मान्छे होस् त्यो छोरी मान्छे होस्, उसको अधिकारको कुरा हो। कुनै पनि पार्टीमा लाग्यो भन्दैमा साधु बनेर त बस्नु त भएन। गलत कहाँ हो थाहा छ? गलत कहाँ हो? उसले बलात्कार गरेर छोड्छ है। अनिखेरि घरमा श्रीमती हुँदाहुँदै भोगटेले जस्तै शोभा पाठकलाई गरायो त्यस्तो गराउँछ। जस्तै एमालेका अहिले माइतीघर मण्डलमा 6-7 जना दिदीबहिनी बस्नुभयो एमालेका नेताद्वारा बलात्कृत भएर हो, त्यो गलत हो। गर्लफ्रेन्ड बनाउनु, घुमाउनु, यो उमेरमा गर्लफ्रेन्ड नबनाएर कसले बनाउँछ त यार, होइन? उमेर छ उसको, यो उमेरमा गर्लफ्रेन्ड नबनाएर अफेयर नचले कहिले बुढा दाँत झरेपछि गराउने? अरू काम पाइएन, अब त्यति विरोध गर्न भए हुन्छ। के छ यार देशमा यत्रो समस्या छ यार, उसको बारेमा कुरा गर न। कौनाले के केटी घुमायो, कौनाले के खायो, यस्ता कुरा गरेर देश अगाडि लाग्छ त विपक्षीहरू। तिमीहरू अहिले विपक्षीमा बस्नेहरू खासमा तिमीहरू एकदम चनाखो हुनुपर्ने हो के देश बनाउनको लागि। तर तिमीहरू नै नामर्द नाकार भ्रष्टाचारी भएपछि कसो केलाहरू, गाह्रो छ।
यहाँ सुन्नु है, अब 3 महिना अगाडि सुदन गुरुङ चाहिँ अब तातोपानीतिरको चाहिँ रिजोर्टमा गएर बसेको कुरा है, त्यो बेलामा चाहिँ केही खोजी नीति नभएर अहिले खोज्नु एउटा कुरा। अनि दोस्रो कुरा भनेको सुदन गुरुङ बसेकै होटेलमा चाहिँ के चोरीको कुराहरू भयो यताउता भयो भनेर चाहिँ काठमाडौँबाट सिआइबी टोली गयो भन्नु दोस्रो कुरा होइन। अनि ल त्यहाँ गयो त सिआइबी गयो भने अनि अहिले तिमीहरूले चाहिँ सुदन गुरुङ कोसँग बसेको, सुदन गुरुङको नाममा इन्ट्री गरेको, सुदन गुरुङसँग बसेको केटीको चाहिँ इन्ट्री नगराएको होइन कि? तिमीहरूले त्यो खोज्न पर्ने कारण के हो? होटेलमा एकजनाले जसले इन्ट्री गर्छ नि, इन्ट्री गर्ने मान्छे एकजना नाम लेख्छ क्या, को तेरो चाहिँ तिमीहरू तेरो शाखा सन्तान तिमीहरू कहिले होटेल गएर बसेको छ? तिमीहरू जाँदा के तिमीहरूको चाहिँ नागरिकता पासपोर्ट पेस गर्छ तिमीहरूको सबैजना परिवारकै कतिजना गयो भनेर? तिमीहरूले यति धेरै यो एउटा हुन्छ नि होइन, एउटा प्रोपागान्डा रचेर एउटा यति ठुलो यो सामान्य कुरालाई जसरी एउटा बाहिर कि मानव कि कुनै केटीलाई लगेर अपहरण गरेर लगेर चाहिँ होटेलमा राखेको जस्तो खालको एउटा भ्रामक कुरा चाहिँ यसरी छर्ने काम चाहिँ बन्द गर है तिमीहरूले।
बाँदर नियन्त्रणको विषयमा हाम्रो महावीर पुन के भन्दै हुनुहुन्छ, एकैछिन यो भिडियो हेर्नुहोस्।
यहाँ संसदमा कराएर केही हुनेवाला छैन। यहाँ धेरै सांसदजीहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। त्यसैले यसको एउटै उपाय भनेको के हो भन्दाखेरि यसको लागि 2-4 करोड 5-7 करोड कति हुन्छ अनुसन्धान गर्नको लागि खर्च छुट्याउनु पर्छ अनि त्यो चाहिँ गर्नुपर्छ। मैले सुन्नमा के आएको छ भने सरकारले, अहिलेको सरकारले चाहिँ एउटा टिम गठन गर्दैछ र त्यो टिममा मलाई पनि राख्नु भनेको छ। मैले त्यो टिम गठन गर्दैछ, बाँदर आतङ्क कसरी कम गर्ने भनेर अनुसन्धान गरेर उपायहरू पत्ता लगाउनको लागि त्यो चाहिँ टिम गठन गर्दैछ।
उहाँ भन्दै हुनुहुन्छ कि यहाँ सदनमा कराएर केही हुँदैन, यो संसारभरि मैले धेरै खोजेँ, वैज्ञानिकले अहिलेसम्म यो बाँदर नियन्त्रण गर्ने कुनै पनि उपकरण अथवा केही पनि बनाएका छैनन्। यो बाँदर नियन्त्रण गर्न सजिलो छैन, एकदमै गाह्रो छ, यो सदनमा कराएर मात्रै हुँदैन भनेर भन्छन्। अब यो बाँदरको समस्या त एकदमै धेरै छ, तर बाँदर यो रासोपाको सरकार आएपछि आएका होइनन् बाँदर। एकजना सांसदले त मैले के भनेको पनि सुने भन्दाखेरि यो सरकारले तत्कालै एक हप्ताभित्र चाहिँ बाँदर नियन्त्रण गरेन भने हामी जे पनि गर्छौँ भनेको पनि सुने। योभन्दा हाँसो लाग्दो कुरा अरू के हुन सक्छ साथीहरू? 30-35 वर्ष कति वर्ष भयो, के भयो, अहिलेसम्म कतिले सरकार चलाए, अहिलेसम्म नियन्त्रण गर्न नसकिएको बाँदर एक हप्ताभित्रै सक्छ सरकारले? यो बाँदरको विषय एकदमै एकदमै गहिरो विषय छ, यसले चाहिँ धेरै पीडा दिन्छ, थाहा छ हाम्रो गाउँमा पनि दिन्छ क्या यसले पीडा। तर एक हप्ताभित्रै यसको समाधान हुन्छ त? एकजना सांसदले त्यही भनेको सुने साथीहरू, एक हप्ताभित्रै नियन्त्रण भएन भने हामी जे पनि गर्छौँ भनेको सुने। अब एक हप्ताभित्रै गर्न सकिन्छ भन्ने लाग्छ भने हिजोसम्म के हेरेर बसेको होइन भने यो बाँदरले त एकदमै आतङ्क मच्याएको छ। यसलाई दीर्घकालीन तरिकाले, के क्षणिक समयको लागि होइन कि यसलाई दीर्घकालीन तरिकाले नै यसलाई निमिट्याउन पार्न पर्छ। बाँदरको आतङ्क त एकदमै धेरै छ, एकदमै धेरै छ। लगभग किसानले खेती गर्ने भनेको बाँदरकै लागि जस्तो छ क्या, आफूले खानको लागि होइन कि बाँदरकै लागि जस्तो छ। बाँदरले यति धेरै बर्बाद बनाइदिन्छ। मेरै गाउँमा पनि खेतमा मान्छेहरूले आलु लगाउन छोडिसके। खेतमा आलु लगायो भने घरदेखि खेत जान टाढा, अनि हेर्ने मान्छे नहुने, अनि सब फालिदिइहाल्ने, अनि घर छेउमा लगायो भने सिँचाइ नहुने, त्यस्तो समस्या छ। यो बाँदरको समस्या एकदमै धेरै छ। अब महावीर पुनले भन्दैछन् कि मलाई पनि त्यो टोलीमा राख्न पर्यो, त्यो बाँदरको नियन्त्रण गर्ने तरिका म पनि निकाल्ने कोसिस गर्नेछु, म पनि त्यो टिममा बस्न चाहन्छु भनेर भन्दैछन्। जनआस्थाले छापेको यो समाचार लाजमर्दो समाचार एकचोटि पढ्नुहोस् त साथीहरू। सभामुखको कुर्सीमा बस्दा पनि सभामुख डिपी अर्यालले यताकता साङ्केतिक रूपमा निलो रङको जस्तो देखिने टोपी लगाए भनेर चाहिँ समाचार बनाएको छ क्या। होइन, यो कस्तो खालको मिडिया हो, यो कुन स्तरको मिडिया हो? यो मिडियाको रासोपासँग अथवा कति प्रतिशोध छ, कति जरो खन्न लाग्छ भन्ने कुरा प्रष्ट छ क्या। निलो रङको टोपी लगायो अनि पेन्टी कस्तो लगाएको छ, अन्डरवेयर कस्तो लगाएको छ त्यो पनि हेरे भइगयो। होइन, कस्तो खालको पत्रकारिता हो यो, कस्तो खालको चाहिँ मूलधारको मिडिया भनेको होइन, कस्तो खालको मिडिया हो भने क्या। निलो रङको टोपी लगायो, निलो रङको कोट, हिजो ऐन महरले निलो रङको कोट लगाएका थिए, उनी चाहिँ रासोपा भएर लगाए। कस्तो खालको समाचार बनाएको, कतिसम्म पछाडि पर्न सकेको क्या। यो मिडिया त कामै नलाग्ने मिडिया रहेछ भनेको। अरू देशमा कति व्यथितिहरू छन्, कति उठाउन पर्ने आवाजहरू छन्, त्यो विषयमा आवाज उठाउनु पर्छ कि सभामुखले निलो रङको जस्तो देखिने टोपी लगायो अरे, साङ्केतिक रूपमा निलो लगायो अरे, कतिसम्म वाहियात कुरा गर्न थालेको। त्यो निलो रङ लाउनै हुँदैन, के कुरा गरेको होला? निलो रङ त अब कसैले लाउनै नहुने भयो। यतिसम्म पनि कुनै कुनै पार्टीको पछाडि, कुनै व्यक्तिको पछाडि पर्न हुँदैन। यो जनआस्था भन्ने यति बकमफुसे कुरा लेख्दो रहेछ, यति धेरै पछाडि पर्दो रहेछ, यति धेरै प्रतिशोध छ यो भित्र। पुरै यो मिडियाको कामै गरेको छैन क्या, पुरै झोले, पुरै जरा खान्ने काम गर्ने, मान्छेलाई चाहिँ कसरी कोट्याएर चाहिँ कसको चाहिँ जिन्दगी बर्बाद पारिदिने अथवा के गर्ने। पहिला एकजना नायिकाको हत्या त गर्यो गर्यो, तर अहिले आएर पनि यस्ता घिनलाग्दा कामै नलाग्ने चाहिँ समाचार लेखिरहेको छ क्या। त्यो निलो रङको टोपी लगायो भन्दाखेरि ल तपाईँ आफै हेर्नुहोस् त, टोपीको रङ कति निलो छ के छ। टोपी लगाउँदा समेत दोष लगाउने, खोलेर अन्डरवेयरको पनि फोटो खिचेर ल्याए भिडियो बना भन्छु क्या म यसलाई। यो किशोर श्रेष्ठ यति धेरै बदमास, यति धेरै उरन ठेउला छन् यिनी मान्छे, यति धेरै बदमास छन्, कुरै नगर्नुहोस् क्या साथीहरू। समाचार के बनाएको, समाचार बनाउने तरिका हो कस्तो तरिका हो?
सभामुखले निलो रङको टोपी लगाए कुर्सीमा बस्दा पनि यार। अनि कहाँ लेखेको छ निलो रङको टोपी नलगाउने भन्ने कुरा? कतिसम्म नेगेटिभिटी हो भित्र। निलो रङको नलाउँदा कसैले रातो रङको लाउला, रातो रङको लाउने बित्तिकै माओवादीले फेरि हाम्रो क्रान्तिको प्रतीक हो भन्ने। तपाईँ आफै भन्नुहोस् त साथीहरू, यो कस्तो खालको मिडिया हो, कस्तो खालको समाचार छापेको यसले?
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले विपक्ष दलहरूलाई चाहिँ सुझाव दिनुभएको रहेछ, तपाईँको आफ्नै भाषा अनि दस्तावेजहरू अनुमोदन गर्नको लागि चाहिँ कृपया अर्को चुनावसम्म कुर्नुहोस् भनेर। तपाईँहरूलाई कस्तो लाग्यो यो भनाइ होइन? मैले चाहिँ यसमा अलिकति घमण्ड भरेको पनि सुने, यसो हेर्दै जाँदा देखेँ क्या सोसियल मिडियामा। अनि अर्को चुनावसम्म कुर्नु, म पनि त्यही भन्छु, कुर्नु अर्को चुनावसम्म, किनभने भेडा कति आधी जति जनताहरू भेडै छन् होइन, जति सम्झाए पनि नलाग्ने। अनि अब सरकार त्यस्तै छन् जसलाई जवाफदेहिता भने के हो थाहै छैन, उनीहरूलाई शासन मात्रै गर्नु छ। 5 वर्ष शासन गर, 5 वर्षपछि अर्को चुनावमा उहाँहरू नै हो आउने, विपक्ष दलका श्रम संस्कृति नै हो आउने क्या, जनताले ल्याउँछन् 5 वर्षपछि, लेखेरै राख्नुहोस्। तपाईँहरूलाई के लाग्छ? मलाई चाहिँ त्यही लाग्छ, किनभने अहिले बुझिसके जनताहरूले भुइँ मान्छेको आवाज भनेको भुइँ मान्छेको समस्याहरूलाई अनुमोदन गर्ने होइन, प्रायोरिटी दिने भन्ने पार्टी नै एउटा कुनै छ भने त्यो श्रम संस्कृति पार्टी हो, गरिब जनताहरूको लागि क्या। नेपालमा कति छन् गरिब, त्यो सबैले बुझिसके। दुई चारजना फेसबुकमा बुरु बुरु उफ्रेर मात्रै केही हुँदैन। नेपालका भुइँ जनताहरूले बुझिसके, चिनिसके क्या, एक महिनामा चिनिसके, 5 वर्षमा कति चिन्ने हुन्। अनि 5 वर्षपछि तपाईँले आज भनेको भिडियो फेरि हाल्नुपर्नेछ, सेभ गरेर राख्छु म 5 वर्ष अब नेक्स्ट इलेक्सन पछिको रिजल्टको लागि, किनभने तपाईँहरूको पार्टीले त भत्काउन, बिगार्न, ऋण बोकाउन, ऋणको भारी बोकाउन भन्दा बाहेक त खै अरू खै केही गर्ला जस्तो लागेन। अब गर भने खुसी नै हो होइन, तर आशा छैन, 5 वर्षमा आशा छैन। आशा छ भने 5 वर्षपछि जब श्रम संस्कृति पार्टी आउँछ, जसको नेतामा चाहिँ अलिकति करुणा पनि छ, सबैलाई समान व्यवहार गर्न सक्ने क्षमता पनि छ, देशलाई समुन्नत बनाउने एउटा भिजन पनि छ क्या, त्यस्तो नेता 5 वर्षपछि आउनुहुन्छ, चिन्तै नगर्नुहोस्। माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू 5 वर्षपछि उहाँहरू नै आउनुहुन्छ।
आफ्नै भाषा आफ्नै दस्तावेज अनुमोदित गराउनलाई अर्को चुनाव चाहिँ कुर्नु पर्ला। विगत 30 वर्षकै नीति, शासकीय शैली र चरित्र ठिक भएको भए राजनीतिमा पुस्तान्तरण र आर्थिक सामाजिक क्षेत्रमा यति व्यग्र रूपान्तरणको माग हुने थिएन।
स्वर्णिम वाग्ले, अर्थमन्त्री स्वर्णिम वाग्लेको कुरा सुन्नुभयो नि, सबै आफ्नै गर्ने हो भने आफ्नै भाषा, आफ्नै दस्तावेज, आफै सबै अब हामी नै गर्छौँ भन्ने लाग्छ जसलाई विपक्षलाई भने चाहिँ अर्को चुनाव चाहिँ पर्खिनै पर्छ भनेर भन्दाखेरि हाम्रो माननीय श्रम संस्कृति पार्टीको अध्यक्षको अनुहार हेर्नुभयो नि त्यहाँनिर, तपाईँहरूले राम्रोसँग याद गर्नुभएको छैन भने फेरि ब्याक गएर भिडियो हेर्नुहोस् होइन, उहाँको अनुहार हेर्न लायकको थियो कि त्यहाँनिर। अब मैले मजाक गरेको चाहिँ होइन कि त एकदम अनुहार हेर्न लायकको थियो त्यहाँनिर। अर्को एकजना एमालेको नेता हो सायद, कता 5 सालतिर कतातिर जित्नु भएको, उहाँको समथिङ क्षितिज थेबे होला उहाँको नाम। उहाँको पनि उहाँ चाहिँ मुसु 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 हाँसिरहनु भएको थियो क्या। सबै कुरो आफै गर्ने हो भने आफूले मैले चाहेको हुनुपर्छ भन्ने हो भने चाहिँ अर्को पालि चुनाव पर्खिने हो, बहुमत आफूले पनि ल्याउने हो अनि आफै गर्नु पाइयो भनेर चाहिँ सम्झाउनु भएको हो क्या। राम्रो लेसन दिएको हो यो चाहिँ, साँच्ची हो यो। किनभने हामीले भनेको हुनैपर्छ भनेर चाहिँ गर्ने हो भने जे पनि मैले भनेको हुनुपर्छ, हामीले भनेको भएन भने यो गर्छु र त्यो गर्छु भन्यो भने चाहिँ अर्को पालिको चुनाव पर्खिने हो, त्यस पछाडि रासपालाई बढार्ने हो होइन, रासपालाई हराउने हो अथवा अरू पार्टीहरूलाई हराउने अनि आफू ठुलो पार्टी बन्ने अनि गर्ने हो, मन लाग्दै गर्दाखेरि हुन्छ। आफ्नै भाषा, आफ्नै दस्तावेज, आफ्नै सबै नीति, आफ्नै नियम, आफ्नै अब सबै कुरो गर्ने हो भने चाहिँ अब 4 वर्ष 5 वर्ष पर्खिनुपर्छ। अथवा के भने त्यस्तै खालको आन्दोलन सरकारले चाहिँ पुरै भ्रष्टाचार गर्न थाल्यो भने अस्तिको जेनजी आन्दोलन जस्तै हुनुपर्छ, अनि मात्रै हुन्छ, अनि फेरि चुनाव हुन्छ, त्यस पछाडि हुन्छ भनेर मजाले लेसन दिनुभयो।
तपाईँहरूलाई लेसन कस्तो लाग्यो होइन? लामो लामो थियो अलिकति यो लेसन चाहिँ कि मैले त्यो अगाडिको पार्ट चाहिँ किन राखेको भने दुईजना नेताहरूको अनुहार चाहिँ हेर्न लायकको थियो क्या। एकजना चाहिँ हाँस्नु भइरहेको थियो, किन हाँसेको त्यो त थाहा भएन। हर्क साम्पाङको अनुहार चाहिँ एकदम के अब कस्तो देखिरहेको थियो क्या, हिजो मलाई भनेको होला भने जस्तो लाग्यो क्या उहाँलाई। उहाँको अनुहार चाहिँ एकदम हेर्न लायकै थियो। तर अब ठुलो पार्टी भयो भनेर जे पाए त्यही पनि गर्नु हुँदैन फेरि। हामी त ठुलो पार्टी हो होइन, हाम्रो त 182 सिट छ, हामीले मन लाग्दै गर्ने, हामीले जे चाहे त्यही होइन, जे एकदम गर्नु थाल्यो भने चाहिँ फेरि अस्ति केपी ओलीको हेलिकप्टर चढेर भागाइ भन्दा पनि डेन्जर भगाइ हुन्छ फेरि है। त्यही भएर अलिकति बुझ्नु चाहिँ पर्छ। तर अर्को विपक्ष दलले पनि हामीले भनेकै हुनुपर्छ होइन भनेर चाहिँ तमास लाउँदाखेरि चाहिँ उहाँले जवाब दिनुभएको हो त्यो चाहिँ है। अब ठिकै छ, त्यतिको दिनुपर्छ बेला बेला। सुन्नुभयो होइन त, माननीय अम्बिका देवी सङ्ग्रौला संस्कृति पार्टीको सांसदले हर्क साम्पाङबारे बोल्नु भएको कुरा होइन। हर्क साम्पाङले त्यत्रो दुःख गरेको, पाइप तानेको होइन, फोका हातमा फोका उठेको, अनि 24 घन्टासम्म एक सिता भात मुखमा नहालिकन काम गरेको, त्यस्तो कुराहरू चाहिँ पत्रकारले लेख्दैनन् अरे है होइन। पत्रकारहरूले चाहिँ खालि उहाँले अब कस्तो खायो के गर्यो हो यस्तो मात्रै लेख्छन् अरे। अनि अरू नेताहरू चाहिँ विदेश जाँदाखेरि चाहिँ कति खर्च हुन्छ, तर उहाँले चाहिँ उहाँबाट 5 करोड 56 लाख लिएर आउनु भएको छ भनेर चाहिँ हर्क साम्पाङको धेरै वर्णन गर्नुभयो है। तपाईँलाई अर्को पालि पनि फेरि समानुपातिकमै पार्छन् होला सायद हर्क साम्पाङले है। यसपालि समानुपातिकमा पर्नु भएर सांसद भएको, अर्को पालि पनि लगभग लगभग अब यस्तै गुणगान गाउँदै गर्नुभयो भने, विरोध चाहिँ गर्नु भएन भने तपाईँको टिकट पक्का छ। अब तपाईँलाई म भन्छु है, 24 घन्टासम्म केही नखाइकन चाहिँ पाइप तानेको हो। अनि त्यहाँ त पुरा अनि श्रमदानलाई भनेर त ठुल्ठुलो भाँडामा चाहिँ अनि भात, सुँगुरको मासु, विभिन्न आइटमको सब्जीहरू हुन्थ्यो त। अनि त्यो चाहिँ कसले खान्थ्यो? हर्क साम्पाङलाई चाहिँ दिन्थेन? ए तपाईँहरू मात्रै खाने रहेछ नि त, उहाँलाई नदिँदो रहेछ। तपाईँहरू कस्तो खालको त अनि त्यत्रो पार्टीको अध्यक्षलाई चाहिँ खुवाउनु पर्दैन? हामीले त ठुलो भाँडातिर चाहिँ अब श्रमदातालाई खाना भनेर चाहिँ यो खालको पिस सुँगुरको चानाहरू, कुखुराको मासुहरू पकाएर चाहिँ भेराइटी भेराइटी दिन्थ्यो, त्यहाँ देखिरहेको थियो त हामीले त। डल्लो डल्लै सुँगुर ढालिरहेको देख्थ्यौँ हामीले। त्यो चाहिँ कसले खाँदो रहेछ? हर्क साम्पाङलाई चाहिँ नदिकन ढुङ्गा हातमा चाहिँ फोका उठ्छ, पाइप तान्नु लगायो, पाइप तानेको भिडियो पनि देखेको हामीले। अनि अर्को कुरा, नेताहरू विदेश जाँदाखेरि यत्रो यत्रो खर्च गर्छ भन्छ है। विदेश भ्रमण भनेको सरकारको अब कामको लागि जानेहरूले फाल्टै कुरा हो, त्यो सरकारी खर्चबाटै हुन्छ, जानुपर्ने ठाउँमा जानै पर्ने हुन्छ। अब विभिन्न देशको होइन ठुल्ठुलो नेताहरूसँग चाहिँ अब मिटिङ हुन्छ, त्यो सरकारको जाने फाल्टै हो। अब पर्सनल खर्चमा कोही गयो भने त्यो उनीहरूको व्यक्तिगत कुरा हो फेरि। अनि तपाईँले भन्नुभयो 5 करोड 56 लाख रुपियाँ चाहिँ तपाईँले उठाएर ल्याउनु भएको छ भनेर, अनि त्यो पैसा चाहिँ कहाँ छ अहिले? अनि अस्ति युकेबाट एकजना दाईको कि भाइ आएर त खोइ के कति खर्च भयो, कहाँ के के भयो भनेर सोधिरहनु भएको थियो त, तपाईँहरूले जवाब दिनुभयो हो? त्यसको पनि हिसाब किताब त उहाँ हामीलाई त होइन, उहाँलाई त चाहियो होला नि त, कति कहाँ खर्च भयो, कसो गर्यो, कति जमिन किन्यो, के के भयो, सुम्निमा पारुहाङको त्यो मूर्ति शालिग निर्माण गर्नु लागि भनेर उठाएको पैसा अहिलेसम्म हिसाब किताब बुझाएको छैन भनेर युकेबाट मान्छेहरूले धमाधम भिडियो बनाउँदै अथवा मान्छे आफै आएर खोजिरहेको छ त, त्यसको बारेमा तपाईँ बोल्नुहुन्न त फेरि। अब जति अलिकति विरोध गरेर बोल्यो भने त मित्र परिवार जस्तै च्याट भइहाल्छ हो। अब अलिक गुणगान गाउनु पर्यो, अर्को पालि पनि समानुपातिक सांसद भइसकेपछि त तलब भत्ता खानु त पाइन्छ नि त है। तपाईँलाई पनि ताली छ, ल बधाई छ, अर्को पालिको लागि पनि तपाईँ समानुपातिकमा पर्नुभयो, टिक लागिसक्यो। बात करता है हामीलाई हमको पत्ता नहीं है भने जस्तो भइगयो नि त।
देशलाई भत्काउँदा भत्काउँदा भत्काउने, बिगार्दा बिगार्दा बिगार्ने, अनि सरकार बनेको 2 महिना पनि भएको छैन, अनि त्यसपछि सुदृढ हुनु पर्यो, ए सबै युवालाई देशमै रोजगारी, विदेश जाने पनि झ्याप्पै रोकिहाल्ने। त्यो त नाटकमा हुन्छ, चलचित्रमा हुन्छ, त्यो पर्दामा हुन्छ क्या, रियालिटीमा त यस्तो हुँदैन। जबकि 35-36 वर्षसम्म तिमीहरूले खाँदै हग्दै गर्दै फोहोर गरेको देश यति चाँडै सफा हुँदैन क्या, 2 महिनाभित्र यसरी बन्दैन। तिमीहरूले 30-35 वर्षसम्म देशलाई चाहिँ इथोपिया सुडान जस्तो बनाउने, अनि रासोपाको सरकार आउने बित्तिकै देश सिङ्गापुर बन्छ, देश स्विजरल्यान्ड बन्छ, देश बन्छ पक्कै पनि युवाहरूलाई देशमै रोजगारी हुनेछ, तर त्यो त धेरै दीर्घकालीन योजना हो, भर्खरै होइन। त्यो त कुनै पनि सरकार होइन, जुनसुकै जस्तोसुकै सरकार आए पनि तत्कालै सम्भव छैन। हो सरकारको योजना होला, सरकारका चाहिँ एजेन्डाहरू होलान्, तर त्यो अहिले भर्खरै 2 महिनाभित्रै त्यो खोज्ने बेला भएको छैन क्या। यिनीहरूको के जवाब दिनु साथीहरू, यस्तालाई के जवाब दिनु? 2 महिनाभित्रै के हुन्छ भने क्या? 2 महिनाभित्र त यिनीहरू खादा माला लगाउने, कहाँ पुल उद्घाटन गर्न जाने, कहाँ सम्मान कार्यक्रम, अबिर माला लगाउँदैमा ठिक्क हुन्थ्यो। तैपनि यो सरकारले त्यो सबै परम्परालाई कटौती गर्यो, त्यो परम्परालाई चाहिँ विस्थापित गर्यो, नयाँ तरिकाले काम गर्यो। कतै पनि खादा माला लगाउने सम्मान कार्यक्रम जिरो, केही पनि त्यो सब परम्परा हटायो। 2 महिना पनि धेरै सुशासनका मामिलामा धेरै काम भइसकेको छ, धेरै। यसलाई म धेरै भएको मान्छु भन्नु होला त चाहिँ राजसभाको झोले भएर भनिस् भन्नु होला, होइन। सुशासनको मामिलामा धेरै काम भइसकेको छ। अब विकास निर्माणका काम हुन त्यति भर्खरै भन्ने बित्तिकै हुँदैन, धेरै टाइम लाग्छ। किनकि 30-35 वर्षसम्म खनेको खाडल पुर्न यति चाँडै हुँदैन क्या, यति चाँडै सम्भव छैन, टाइम लाग्छ। यहाँ राजसभा मात्रै होइन, जोसुकैको सरकार भए पनि। अनि हिजोका दिनसम्म चाहिँ विदेश नगएको जस्तो, हिजोका दिनसम्म चाहिँ यो देशमै रोजगारी भए जस्तो, देशका सबै कल कारखानाहरू बेचेर खाने। अनि राजसभाले भर्खरै 2 महिनाभित्र रोजगारी कसरी दिन सक्छ क्या? देशका सबै कल कारखाना बेचेर खाने, देशलाई पुरै ऋणमा डुबाउने, देश चाहिँ पुरै खोक्रो बनाउने, सुडान र इथोपिया जस्तो बनाउने देश। अनि कुनै पनि सरकार गठन भइसकेपछि दुई तिहाईको सरकारले चाहिँ के जमिनबाट खनेर चाहिँ कुनै पनि स्रोत साधन दिन सक्छ? केही उपाय छ? केही पनि छैन। त्यो भएर वेट गरौँ। हामी जनताले चाहिँ आत्तिएको सुहाउँछ, राजसभाले गरे हुन्थ्यो भने जस्तो सुहाउँछ, तर तिमीहरूलाई सुहाउँदैन क्या। 35 वर्षसम्म बिगारेको देश, 35 वर्षसम्म रद्दी बनाएको देश सुधार्न त धेरै टाइम लाग्छ, धेरै।